सिन्धुलीमा माघ 22 गतेदेखि 28 गतेसम्म सञ्चालन गर्न लागि एचपीभी खोप अभियानमा जिल्लाका झण्डै 15,000 किशोरीलाई खोप प्रदान गरिने भएको छ। जिल्लाको 9वटा स्थानीय तहका विद्यालयमा रहेका 14,505 र विद्यालय बाहिर रहेका 117 किशोरीलाई गरी 14,622 जना किशोरीलाई खोप प्रदान गर्न लागि हो। नेपाल सरकारको तेस्रो पटकको यस आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अनुसार उक्त रोग निवारणका लागि आवश्यक तयारी पूरा गरी अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ।
हामी यस जिल्लामा 222वटा विद्यालय र 81वटा स्वास्थ्य संस्था मार्फत 303वटा खोप केन्द्रबाट हामी 14,622 जना किशोरीहरूलाई चाहिँ यो ह्युमन पेपिलोमा भाइरस विरुद्धको खोप दिन गइरहेका छौँ। यसमा आम नागरिकहरूलाई चाहिँ स्थानीय स्तरमा आफ्नो उमेर समूह 10 वर्षदेखि 14 वर्षसम्मका विद्यालयभन्दा बाहिर रहेका किशोरीहरू र कक्षा 6देखि कक्षा 10सम्म विद्यालयमा अध्ययनरत किशोरीहरूलाई चाहिँ यो खोप नछुटाइकन लगाउनको लागि म सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालमा हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखमा क्यान्सर हुने गरेको तथ्याङ्क छ, जसका कारण 1313 जना महिलाको मृत्यु भएको पनि डरलाग्दो तथ्याङ्क छ। त्यसैले यस खोप अभियानमा सबैको साथ र सहयोग आवश्यक रहेको जिल्लाका सरकारवालाको भनाइ छ। संघीय सरकार मातहत राज्यका निकायसँगै प्रदेश र स्थानीय तहका निकायका स्रोत साधनको परिचालन गरी अभियान सफल बनाउन आफ्नो भूमिका महत्त्वपूर्ण हुने प्रमुख जिल्ला अधिकारी लीलाप्रसाद शर्माको भनाइ छ।
यो खोप अभियानमा सङ्घीय सरकारका सम्पूर्ण इकाइहरू चाहिँ अत्यन्त सक्रियतापूर्वक यसमा संलग्न हुनेछन्। काहीँ कतै कसैलाई कुनै प्रकारको चाहिँ साधन स्रोतको आवश्यकता परेमा यहाँहरूले चाहिँ मलाई त्यसको जानकारी गराउनुहोला र प्रदेश र स्थानीय तहका सरकारका संयन्त्रहरूलाई पनि हामी यो खोप अभियानमा चाहिँ पूर्ण रूपमा अनबोर्ड गरेर सँगै लिएर जान हामी उहाँहरूलाई पनि आग्रह गर्नेछौँ।
जिल्लामा अझै पनि विद्यालय बाहिर 117 किशोरी रहेको र विद्यालय लक्षित कार्यक्रम हुँदा अभियान सफल बनाउन केही समस्या देखिए पनि सबैको साथ र सहयोग हुँदा अभियान सफल हुने जनप्रतिनिधिको धारणा छ। खोप अभियानमा स्थानीय तहका जनप्रतिनिधि, अभिभावक, शिक्षक, कर्मचारी सबैको सहयोग मिल्ने र राज्यको यस अभियान सफल हुने अपेक्षा गरेको जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामाको भनाइ छ।
सबैजना मिलेर यसलाई चाहिँ कर्मचारी, जनप्रतिनिधि, हामी चाहिँ एउटा अगुवाई गर्ने साथीहरू, सञ्चारकर्मी सबै मिल्यो भएपछि यो समाधान पनि हुन्छ।
नेपाल सरकारले यस रोगको निवारणका लागि 10 वर्षदेखि 14 वर्ष उमेरका किशोरीलाई खोप प्रदान गर्ने, 30देखि 39 वर्षका महिलाको पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने र पाठेघरको मुखको क्यान्सर निदान भएका महिलाको उपचार गर्ने गरी तीनैवटा सेवाको कभरेज 90% पुर्याउने लक्ष्य लिएको छ। त्यसैले रोग निवारणका लागि सबै पक्षको साथ र सहयोग उत्तिकै रहने धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।